चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। दलहरू कहाँ चुकिराखेका छन्, दलहरूको छलफलमा के भइराखेको छ? बैठकमा नयाँपन छैन, नयाँ सोच छैन, नयाँ चिन्तन छैन। बैठकमा एकले अर्काको आलोचना गर्ने, प्रशंसा गर्ने, एकले अर्कालाई बचाउने अनि नेतृत्वमा जसरी पनि राख्नुपर्छ भन्ने बहस सुरु भएको छ। एमालेको बैठक कुरा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक आज सकियो। बैठकमा के के भयो? अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई अगाडि बढाउने, केपी शर्मा ओलीको विकल्प एमाले किन खोजेन? केन्द्रीय समितिमा केपी शर्मा ओलीको पक्षमा भारी मत। एमाले किन नेतृत्व हस्तान्तरण गर्न चाहँदैन? एमालेका युवा नेताहरू कहाँ चुके? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै नेतृत्व हस्तान्तरणको लागि दबाब थियो ओलीलाई, तर ओलीको पक्षमा दुई तिहाई मत। ओली झन् शक्तिशाली एमालेमा, एमालेका युवाहरू पनि निरीह भए। अब उचित समय आएको भन्दै युवा पुस्तालाई अघि बढाउन सुझाव दिए कतिपयले, तर ओलीले मान्नु भएन। अझै पनि अध्यक्ष पद नछोड्ने, ओली चुप लागेर नबस्ने, बरु विरोधीहरूलाई सकाउने सिद्ध्याउने ओलीको रणनीति छ। महाधिवेशन अघि नै पार्टीभित्र आफ्नो विरोध गर्नेलाई धमाधम कारबाही गर्ने, अनुशासन उल्लङ्घन गरेको आरोपमा कारबाही गर्ने, विद्यादेवी भण्डारीलाई कुनै पनि हातमा प्रवेश नदिने, अब विद्यादेवी भण्डारी एमालेको कुनै पनि निकायमा जान नपाउने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विद्यादेवी भण्डारीको पक्षमा बोल्नेलाई पनि नछोड्ने, निर्वाचनमा नजाने ओलीको घोषणा, सुशीला कार्कीको नेतृत्वको सरकारले गराएको निर्वाचनलाई नमान्ने र फागुन 21 गतेको निर्वाचनमा भाग नलिने एमालेको घोषणाले साँच्चीकै पार्टीमा के होला त? पार्टी चुनावबाट भाग्नुहुन्छ? म त भन्छु एमाले चुनावबाट भाग्नु हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि एमाले नमान्ने, अन्तरिम सरकारले गराएको निर्वाचनमा भाग नलिने, संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्ने, यो कुरा के ठिक छ त एमालेको? एमाले जस्तो पार्टीले यस्तो गर्नु मिल्छ? देशको हरेक परिवर्तनमा आन्दोलनमा सहभागी भएको पार्टी आज किन चुनावमा नजाने निर्णय गर्यो एमाले? गम्भीर प्रश्न उब्जेको छ। अब म केपी शर्मा ओलीलाई भन्न चाहन्छु, तपाईँको बाटो पतनको बाटो कि उत्थानको बाटो अब केही समयपछि थाहा हुन्छ। तपाईँले चुनावमा नजाने निर्णय किन गर्नुभयो? दलहरू चुनावबाट भाग्नु हुँदैन, दलहरू चुनावमा जानै पर्छ, चुनावको विकल्प छैन। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन 27 गतेदेखि पोखरा महाधिवेशनमा विरोधीलाई सिद्ध्याउने, केपी शर्मा ओली फेरि अध्यक्ष बन्ने 11औं महाधिवेशनमा पनि हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। एमालेको नेतृत्वमा केपी शर्मा ओलीको विकल्पमा अहिले कोही पनि देखिँदैन। किन के कारण ईश्वर पोखरेल, शङ्कर पोखरेल उहाँहरू पनि सक्नुहुन्न केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न, गाह्रो छ। विद्यादेवी भण्डारीलाई नो एन्ट्री, उहाँको कुनै भूमिकै छैन राष्ट्रिय राजनीतिमा। यस्तो अवस्थामा छ एमाले। सत्ताको नेतृत्व धेरै पटक गर्यो एमाले। आगामी निर्वाचनमा एमाले किन चुनावमा जान डरायो? चुनाव हुँदैन भने साँच्चीकै हामी प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ चुनावको वातावरण बनाउनै पर्छ, चुनावको विकल्प छैन। फेरि पनि अब एमाले कसरी अगाडि बढ्ला? तेस्रो पटक अध्यक्ष बन्ने बाटो केपी शर्मा ओलीलाई अब खुला छ, कसैको केही लाग्दैन। फेरि संविधान ऐन कानुनको म कुरा गर्न चाहन्छु हाम्रो देशमा, तर एमाले भित्र फेरि पनि विधान संशोधन गरेर ओली नै अध्यक्ष बन्ने, नयाँलाई हस्तान्तरण गर्न उहाँ चाहनुहुन्न। काङ्ग्रेसमा पनि महाधिवेशनको चर्चा छ, कहिले हुन्छ भन्ने ठेकान छैन। केन्द्रीय समितिको बैठक भोलि पनि बस्दैछ, महाधिवेशनको मिति तय हुन सकेन। काङ्ग्रेस अझै पुरानै शैली सोच र चिन्तनमा छ। त्यसैले बहस त धेरै भयो तर परिवर्तन केही भएन। शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउनु भयो, अर्को व्यक्तिलाई दिँदैमा नेतृत्वमा आशा विश्वास र भरोसा गर्न सकिन्छ? पूर्णबहादुर खड्काले काङ्ग्रेसलाई सुधार्न सक्नुहोला? उहाँका सामु चुनौती छ, अवसर छ, अग्नि परीक्षामा हुनुहुन्छ पूर्णबहादुर खड्का। उहाँले महाधिवेशन गराउन सक्नुहुन्छ? 15औं महाधिवेशन मङ्सिरमा त्यो सम्भव छ। युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न काङ्ग्रेस सफल होला?
हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। माओवादी पार्टीको अवस्था पनि त्यस्तै छ, त्यहाँ पनि पुस्तान्तरण र नेतृत्व हस्तान्तरणमा समस्या छ। दलका नेताहरू किन अझै पनि सचेनन्, किन नेतृत्वहरूलाई दिन चाहँदैनन्? हामी विशेष खुलासा गर्न चाहन्छौँ। देशको राजनीतिका हरेक पार्टीहरू हामी छलफल गर्न चाहन्छौँ। सरकार परिवर्तन गराउन आजको दिनमा सकिँदैन। अब सुशीला कार्कीले त्यो सरकारले चुनाव गराउनै पर्छ। सरकार निर्वाचन गराउन प्रतिबद्ध भएर लागेको छ। दलहरू अझै विश्वस्त हुन सकेका छैनन्। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको दलहरूको गुनासो छ। आज म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, राजदूतहरूलाई तपाईँले भेटेर नेपालको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भयो र सरकारको सम्पूर्ण ध्यान निर्वाचनकै लागि तयारी हुनुपर्छ, केन्द्रित हुनुपर्छ। प्रधानमन्त्रीको भनाइ छ, म जसरी पनि निर्वाचन गराउँछु। प्रधानमन्त्री गराउन सक्नुहुन्छ, गराउनुहोस्, निर्वाचन गराउनै पर्छ। निर्वाचनको यात्रामा मित्र राष्ट्रहरूलाई निरन्तर सद्भाव र समर्थन हुने प्रधानमन्त्रीको भनाइ छ। मित्र राष्ट्रको सहयोग समर्थन लिनुहोस्। भारतको, चिनको, अमेरिकाको, युरोपियन युनियनको सबै मित्र राष्ट्र, जापानको सबैको सहयोग लिनुहोस्। मित्र राष्ट्रहरूले भनेका छन् नेपालको विकास र प्रगति आज हामी हेर्न चाहन्छौँ, सहयोग गर्न तयार छन्। तर नेपालमा त्यो वातावरण बन्नु पर्यो। 6 महिनापछि शान्तिपूर्ण तर्फले तपाईँले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नै पर्छ, त्यसको विकल्प छैन। तर प्रधानमन्त्रीले नेपालको दलहरूसँग अझै पनि छलफल किन गर्नु भएन? म भन्छु, निर्वाचनको लागि तपाईँले सबै नेपालका दलहरूसँग वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ। दलका नेताहरूलाई 24 घन्टा बोलाउनुहोस्, बालुवाटारमा कुरा गर्नुहोस्, उनीहरूलाई सच्याउनुहोस्, सुध्रिनलाई मौका दिनुहोस्। तपाईँले विदेशी राजदूतहरूसँग छलफल गर्ने अनि नेपालका नेताहरूसँग किन छलफल गर्न सक्नु भएन? प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, तपाईँको अभिभार ठुलो छ, तपाईँले यो देशको अहिलेको अवस्थालाई साँच्चीकै सेभ ल्यान्डिङ गर्नै पर्छ, देशलाई बचाउनै पर्छ। जेनजी पुस्ताको चाहना अनुसार तपाईँले काम गर्नै पर्छ, भ्रष्टाचारलाई जेलमा कोच्नै पर्छ। भ्रष्टाचार बढेको छ, भ्रष्टाचारीहरूको देश नेपाल भनेर विश्वव्यापी रूपमा एउटा मान्यता विकसित भइसकेको छ। त्यसैले तपाईँले नेपाल भनेको अब भ्रष्टाचारीलाई कारबाही गर्ने देश हो भनेर सूचना दिनुपर्छ तपाईँले र सङ्कल्प गर्नुपर्छ। जोसुकै किन नहोस् प्रधानमन्त्रीज्यू, भ्रष्टहरूलाई समातेर कारबाही गर्नुहोस्। ऐन कानुन र संविधान सम्मत हाम्रो देशमा ऐन कानुन र संविधान छ, लोकतन्त्र छ, विधिको शासन छ। त्यसैले तपाईँले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् अनि धमाधम छानबिन गर्नुहोस्, कसको कति सम्पत्ति छ, अवैध सम्पत्ति कसको कति छ, छानबिन गर्नुहोस् न। सम्पत्ति शुद्धिकरणले पनि एउटा अभियान सुरु गरेको छ। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति कति छ, कुन कुन काण्डमा पूर्व प्रधानमन्त्रीहरू मुछिएका छन्, अब छानबिन सुरु भएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारेमा अब अख्तियारमा पनि सम्पत्ति शुद्धिकरण पनि मुद्दाहरू परेका छन्, नपरेका होइन। त्यतातिर बेलैमा तपाईँको ध्यान जाओस्। र पूर्व मन्त्रीहरूको पनि मुद्दाहरू परेको छ, डाक्टर आरजु देउवाको बारेमा पनि सम्पत्ति शुद्धिकरणले छानबिन गरिराखेको छ। त्यसैले कूटनीतिक सम्बन्धमा समस्या आउँछ कि आउँदैन म तपाईँलाई भन्न चाहन्छु। विदेशमा रहेका नेपाली राजदूतहरू 11 जनाले तपाईँले फिर्ता बोलाउनु भयो, तर अब तपाईँले फिर्ता बोलाइसकेपछि प्रश्नहरू उठेको छ, नयाँ राजदूत नियुक्ति गर्दा कस्तो व्यक्तिलाई गर्ने? विगतमा काङ्ग्रेस, एमाले, माओवादी जस्तै भागभन्डा गर्ने हो कि के हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, शहीदको सपना पुरा गर्नुपर्छ। घाइतेको बलिदानीको कुरा गर्ने हो भने उनीहरूलाई हामीले सम्मान गर्नै पर्छ। घाइतेको मागलाई हामीले अगाडि बढाउनुको विकल्प छैन। देशको नेतृत्व गर्ने व्यक्ति सबै शालीन शिष्ट हुनुपर्छ, सबैसँग मिठो बोल्नुपर्छ, जनताको मन जित्नुपर्छ। मलाई विश्वास छ प्रधानमन्त्रीले जनताको मन जित्नुहुन्छ। अहिले म सरकारको आलोचना गर्न चाहन्न, तर म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। नेपाली सेना जनताको सेना हो, यो देशको सेना हो। त्यसैले नेपाली सेनाले धेरै कुराको खुलासा गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिको अवस्थामा आवश्यक सहजीकरण मात्रै गरेन नेपाली सेनाले, के के गर्यो? देशलाई सङ्कटबाट बचाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा कायम राख्न नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेलेको छ।
सेनाले राजनीति नगर्ने प्रष्ट पारेको छ। राष्ट्र र जनताको हितको लागि मात्रै आवश्यकता अनुसार सक्रिय हुने नेपाली सेनाको भनाइ छ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले राम्रो काम गर्नुभएको छ। 24 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल असुरक्षित भएपछि सेनाले सुरक्षा दिएर जोगाएको हो। त्रिभुवन विमानस्थलको कुरा गर्न चाहन्छु आज म। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्ने उद्देश्य सहित जेनेटिन लिएर पुगेको समूहलाई नेपाली सेनाले रोक्यो र आगजनीबाट बचायो। र जाँदा जाँदै हामी नयाँ कुरा भन्न चाहन्छौँ, खेलको कुरा गर्न चाहन्छौँ। नेपाल विश्वकपमा छनौट भइसक्यो। छनौटको लागि नेपालले खेलेको 5 खेलमा 5वटै जित। नेपालले गर्यो नयाँ चमत्कार खेलमा, क्रिकेटमा। र 9वटा देशमा नेपाल मात्र यस्तो देश बन्यो जसले छनौटको कुनै पनि खेल हारेन। आजको अन्तिम खेलमा पनि नेपाल जित्यो। नेपालले विजय प्राप्त गर्यो। नेपालले 124 रनले पराजित गर्यो र नेपाल च्याम्पियनसिप बन्यो। नेपालका खेलाडीहरूलाई बधाई र सफलताको शुभकामना।